मौसममा पनि केही खराबी छ हैन, र यति बेला देख्न सक्नुहुनेछ मौसम पनि चाहना अवतरण गर्ने पनि एकैचोटि भयो।
मौसम खराब छ।
र यति बेला 27वटा शव जो हिजो आँबुखैरेनीमा दुर्घटना भएको थियो ती शवहरू लिनको लागि भारतीय एयरफोर्सको प्लेन चाहिँ शव चाहिँ
16 कि 27 हो?
27।
ल त
फोटोभित्रको फोटो है। अनि भाइ फोटोभित्रको फोटो है,
होइन त, दुःखको कुरामा के सेल्फी हान्ने र यसो नगरौँ न यार।
फोटोभित्रको फोटो सबैले क्यामेरा हात भयो मैले त्यसैले।
अब बल्ल खिच्ने
यति बेला धमाधम शवहरू यो इन्डियन एयरफोर्सको प्लेनभित्र लैजाने क्रम जारी छ र यसको लागि सशस्त्र प्रहरी।
एकछिन नबोल है, म बोलौँ।
ल
ल ल यता हात यता छाड न।
ल
आँबुखैरेनीमा दुर्घटना भएपछि 27 भारतीयको मृत्यु भयो र तीमध्ये अहिले 25 जनाको शव यो भारतीय यो जुन इन्डियन एयरफोर्सको विमानमा भरतपुर विमानस्थलबाट लगिँदैछ। भारतीय सरकारले आफै चासो दिएर आफ्नो नागरिकको यो दुःखद घटना र यसरी अहिले शव भारत पठाउन लागि छ। आँबुखैरेनीको एनापहरामा भ्रमणमा आएको भारतीय पर्यटक बोकेको बस मर्स्याङ्दी नदीमा फँसेको थियो र 27 जनाको मृत्यु भयो। 26 जनाको घटनास्थल र एकजनाको मेडिकल कलेजमा उपचारको क्रममा भरतपुरमा निधन भएपछि अहिले